25औं संस्करणको बुढासुब्बा गोल्डकप बारे थप जानकारी दिन हाम्रा सुनसरी संवाददाता अर्जुन सुवेदी यति बेला धरान रङ्गशालाबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, प्रतियोगिता सुरु हुने बेला हुनै लागेको छ, उद्घाटन खेल हेर्न दर्शकको उपस्थिति कस्तो छ?
विनय, नेपाली फुटबलको इतिहास हेर्ने हो भने कुनै पनि गोल्ड कप निरन्तर आयोजना हुँदै 25औं संस्करणसम्म आइपुगेका गोल्ड कपहरू चाहिँ अलि नेपालमा कमै छन्। तिनै मध्येको एक उदाहरण बुढासुब्बा गोल्ड कप चाहिँ यसपालि चाहिँ 25औं वर्षमा प्रवेश गरेको छ र 25औं वर्षलाई चाहिँ रजत महोत्सवको रूपमा चाहिँ आयोजना गर्ने तयारी चाहिँ आयोजक धरान फुटबल क्लबले गरे अनुसार यसपटकको यो प्रतियोगितालाई चाहिँ विशेष झाँकीसहित र 5 पाउन्डको केक काट्ने योजनासहित रङ्गशालामा व्यापक तयारी भइरहेको छ र अगाडिको संस्करणभन्दा 25औं यो संस्करण चाहिँ रजत महोत्सवको रूपमा चाहिँ मनाउनको लागि चाहिँ सबै तयारी पुरा भइसकेको भनेर धरान फुटबल क्लबले जानकारी दिएको छ।
चुनौतीहरू के के देख्नुहुन्छ प्रतियोगिताले 25 वर्षे रजत महोत्सव मनाउँदै गर्दा?
पक्कै पनि चुनौती भन्नुपर्दाखेरि हामीले यसभन्दा अगाडि पनि पटक पटक आवाज उठाइराखेको कुरा हो। 55 सालदेखि सुरु भएको गोल्ड कप 25औं संस्करणसम्म आइपुग्दाखेरि चाहिँ विभिन्न बाधा व्यवधानहरूलाई पार गर्दै यस अवस्थासम्म आइपुगेको भनेर आयोजकले मलाई जानकारी दिनुभएको छ। र कोरोना महामारीका कारण चाहिँ अघिल्लो वर्षभन्दा लगातार त्योभन्दा अघिल्लो वर्ष दुईवटा संस्करण चाहिँ हुन पाएन। त्यसले गर्दाखेरि ती चुनौतीलाई चाहिँ सामना गर्न धरान फुटबल क्लबले नसके पनि त्योभन्दा अगाडिको मधेस बन्द लगायतका विभिन्न नेपाली फुटबलमा विभिन्न आरोह अवरोह आउँदा समेत त्यो चुनौतीलाई पार गर्दै धरान फुटबल क्लबले चाहिँ 25औं संस्करणसम्म चाहिँ गोल्ड कपलाई ल्याइ पुर्याएको छ।
खासमा समस्याहरू के के बेहोर्न पर्यो? जस्तो कि 25 वर्षे रजत महोत्सव मनाउँदै गर्दा के के समस्याहरू देखिए?
खास गरी समस्या भनेको चाहिँ दातामा भर पर्नुपर्ने, प्रथम पुरस्कार दोस्रो पुरस्कारको लागि पनि दातामै भर पर्नुपर्ने र स्थानीय सरकार प्रदेश सरकारले चाहिँ अलिकति यो गोल्ड कपलाई चाहिँ कम प्रायोरिटी दिएको भनेर चाहिँ आयोजकले जनाएको छ। र गत संस्करणमा चाहिँ 15 लाख रुपियाँ कोशी प्रदेश खेलकुद विकास बोर्डबाट आउनुपर्ने रकम र राष्ट्रिय खेलकुद परिषदबाट आउनुपर्ने 10 लाख रुपियाँ रकम गरेर 25 लाख रुपियाँ रकम चाहिँ अहिलेसम्म पनि गोल्ड कप आयोजक समितिले नपाएको अवस्था छ। र स्थानीय तथा सङ्घीय केन्द्रीय सरकारले पनि गोल्ड कपलाई चाहिँ यस किसिमको इतिहास बोकेको गोल्ड कपलाई चाहिँ सहयोग नगरेको कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ भनेर चाहिँ आयोजकले जनाएको छ। र यसका बावजुद पनि धरानेहरूले, प्रवासमा रहेका धरानेहरूले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ यसपालि प्रथम पुरस्कार र दोस्रो पुरस्कार लगायत अन्य विधागत पुरस्कारहरू पनि उहाँहरूले नै प्रायोजन गर्नुभएको छ। र अब उहाँहरूले कहिलेसम्म त प्रायोजन गर्ने त, यसलाई चाहिँ स्थायी आम्दानीको स्रोत बनाएर चाहिँ गोल्ड कपलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ फुटबल क्लबका पदाधिकारीले विभिन्न दाताहरूलाई, विभिन्न स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई आग्रह गर्दा पनि उहाँहरूले चाहिँ त्यति चासो नदिएको भनेर गुनासो गर्नुभएको छ। र यिनै चुनौतीहरू चाहिँ आयोजकको सामु छ र यी चुनौतीहरूलाई आयोजकले पार लगाउँदै 25औं संस्करण त सुरु भयो, अब 26औं 27औं कसरी गर्छ भन्ने चाहिँ प्रतीक्षाको विषय बनेको छ। विनय।
फुटबल खेललाई जुन रूपमा विकास गर्नुपर्ने थियो त्यसमा स्थानीय स्तरबाट भएका प्रयासहरू के के हुन्?
हजुर, यो चाहिँ अलिकति फरक छ, ठाउँ अनुसार स्थानीय तह अनुसार चाहिँ फरक छ। जस्तो यता कोशी प्रदेशकै कुरा गर्ने भने कुनै स्थानीय तहले चाहिँ नगर खेलकुद विकास समिति गठन गरेर चाहिँ प्रायोरिटी दिएका छन् भने कतिपय स्थानीय तहहरूमा चाहिँ संविधानमै व्यवस्था भएअनुसार चाहिँ नगर खेलकुद विकास समिति गठन हुन सकेको छैन र यो गठन हुन नसकेपछि स्थानीय स्तरमा हुने प्रतियोगिताहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने र कति सहयोग गर्ने भन्ने कुरामा चाहिँ अहिले पनि कतिपय स्थानीय तहमा अन्यल छ। त्यसैको ज्वलन्त उदाहरण धरानमा पनि अहिले चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ यस बुढासुब्बा गोल्ड कपलाई केही आर्थिक सहयोग गरेको छ र जुन रूपमा आर्थिक सहयोग आउनुपर्ने हो, निरन्तरता पाउनुपर्ने हो, त्यो निरन्तरता चाहिँ हामीले पाएका छैनौँ भनेर चाहिँ धरान फुटबल क्लबका पदाधिकारीहरूले चाहिँ मलाई सुनाएका छन्।
अहिले तपाईँ जुन रङ्गशालामा उभिराख्नु भएको छ त्यस ठाउँमा अहिलेसम्म कतिवटा प्रतियोगिताहरू हुन्छन् स्थानीय स्तरमा?
हजुर, यो चाहिँ धरान 16 वडा नम्बरमा रहेको यो धरान रङ्गशाला चाहिँ सुविधा सम्पन्न पूर्वकै सुविधा सम्पन्न रङ्गशालाको रूपमा चिनिन्छ र यसमा चाहिँ बुढासुब्बा गोल्ड कपदेखि लिएर अन्य सानातिना ठुलो गोल्ड कपहरू पनि आयोजना हुन्छन् र राष्ट्रिय लेभलको महिला लिग, ए डिभिजन लिग प्रतियोगिताहरू पनि यस मैदानमा चाहिँ गर्ने पूर्व तयारी चाहिँ योभन्दा अघिल्लो वर्षहरूमा भएको थियो। तर बिचमा विभिन्न बाधा व्यवधान आएर चाहिँ अलि त्यस्तो अलि ठुलै खालको के अरे एन्फाले नै आयोजना गर्ने खालका गोल्ड कपहरू चाहिँ अलिक कमै आयोजना हुने गरेका छन् अहिले पछिल्लो समय चाहिँ।
अब प्रतियोगिताले धरानको आर्थिक गतिविधि चलायमान बनाउनेमा कतिको सहयोग पुग्ला वा पुगिराखेको छ?
हजुर, धरानको शान बुढासुब्बा गोल्ड कप भनेर अहिले पनि चिनिन्छ। कुनै बेला एन्फा नेतृत्व विवादमा फस्दाखेरि चाहिँ यही बुढासुब्बा गोल्ड कपले चाहिँ नेपाली फुटबलको साख जोगाएको मानिन्थ्यो। तर अहिले परिस्थिति फरक छ, किनभने त्यो बेलाको गोल्ड कपको त्यो बेलाको चाम र अहिलेमा चाहिँ अलिकति फरक छ। त्यो बेला दाताहरूले सहयोग, स्वतःस्फूर्त सहयोग गर्थे, अहिले चाहिँ त्यो सहयोग अलिक कम हुँदै गएको छ। कारण के हो भने बुढासुब्बा गोल्ड कप जस्ता अन्य गोल्ड कपहरू पनि देशका विभिन्न ठाउँमा हुन्छन् र यसको आकर्षण चाहिँ, यसको चाम चाहिँ अहिले बिस्तारै बिस्तारै खस्कँदै गएको अवस्था छ। यद्यपि यो अवस्थालाई चाहिँ पुरानै अवस्थामा ल्याइ पुर्याउने भनेर चाहिँ धरान फुटबल क्लब लागि परेको छ र एक साताभरि चाहिँ ए डिभिजन क्लबहरू, भुटान र भारतका क्लबहरू आउँदाखेरि चाहिँ दर्शकहरू आउने र यहाँका होटलदेखि लिएर चाहिँ यहाँको अलिकति आर्थिक गतिविधि चलायमान हुने भनेर चाहिँ मैले कुरा गर्दाखेरि उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्षले मलाई जानकारी गराउनु भएको थियो। विनय।
हुन्छ, जानकारीका लागि धन्यवाद अर्जुनजी। उहाँ हुनुहुन्थ्यो सुनसरी संवाददाता अर्जुन सुवेदी, 25औं संस्करणको बुढासुब्बा गोल्डकप बारे जानकारी गराउँदै।